हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै हजुरको एप हाम्रो पात्रो र तामाकोशी एफएम 95 मेगाहर्ज दोलखाबाट पनि एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। नेपाली कंग्रेस महासमिति बैठक चौथो पटक सर्यो। राष्ट्रिय सभाका उम्मेद्वार छान्ने जिम्मा पार्टी सभापति देउवालाई। डाक्टर गोविन्द केसीद्वारा आजदेखि 3 दिने सत्याग्रह सुरु गर्ने घोषणा। रामेछापको मन्थली नगरपालिकाको 2वटा कार्यालय भवन निर्माण सम्पन्न, 4वटा निर्माणाधीन अवस्थामा। एनएलजी इन्सुरेन्स कम्पनी उपशाखा कार्यालय मन्थलीद्वारा कृषि, पशुपक्षी तथा जडीबुटी बिमा सम्बन्धी तालिम दिने। सुर्तीजन्य उत्पादनहरूमा प्रतिबन्ध लगाउन संसारका सबै देशलाई WHO को आग्रह र नेपाली महिला फुटबल टोलीको विश्व वरीयता खस्कियो।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किने, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका, ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। नेपाली कंग्रेसले पुस 12 गतेदेखि केन्द्रीय कार्य समिति बैठक बस्ने भएको छ। आज बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पुस 12 गतेदेखि केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेको सहमहामन्त्री भीष्मराज आङदमले जानकारी दिनुभएको छ। केन्द्रीय कार्य समिति बैठकमा आसन्न राष्ट्रिय सभा चुनावका लागि उम्मेद्वार चयन तथा महासमिति बैठकमा पेश हुने विषयबारे छलफल हुने उहाँको भनाइ छ। यसैबीच कंग्रेसले राष्ट्रिय सभाको चुनावका लागि आज दल दर्ता गरेको छ भने उम्मेद्वार चयन गर्ने जिम्मा पार्टीका सभापति शेरबहादुर देउवालाई दिएको छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यसअघि पुस 16 गतेदेखि 19 गतेसम्म गर्ने भनिएको महासमिति बैठक फागुन 7 देखि 10 सम्म गर्ने गरी सार्ने निर्णय गरेको थियो। नेपाली कंग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड 7 महिनापछि थुनामुक्त भएका छन्। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने काममा संलग्न भएको आरोपमा वैशाख 27 गते पक्राउ परेका खान उच्च अदालत पाटनलाई 30 लाख र सम्पत्ति शुद्धिकरण विभागलाई 15 लाख धरौटी बुझाएर रिहा भएको प्रहरीले जनाएको छ। खानले अदालत र विभागमा जग्गा धितो राखेर ब्याङ्क ग्यारेन्टी बुझाएका छन्। अदालतबाट रिहा भएपछि खानलाई सम्पत्ति शुद्धिकरण विभागमा पठाइएको थियो। विभागले बयानपछि 15 लाख धरौटी लिएर छोड्ने निर्णय गरेको थियो। नवनियुक्त परराष्ट्र सचिव सेवा लम्सालले सन्तुलित परराष्ट्र नीति कार्यान्वयनमा जोड दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। परराष्ट्र मन्त्रालयमा पदबहाली गरेपछि सचिव लम्सालले देशको परराष्ट्र नीति अनुरूप द्विपक्षीय एवं बहुपक्षीय सम्बन्धलाई प्राथमिकता दिँदै छिमेकी देशहरूसँगको सम्बन्धलाई विशेष प्राथमिकतामा राख्ने बताउनुभयो। उहाँले परराष्ट्र सचिवले विद्रोही समूह हमासको नियन्त्रणमा रहेका भनिएका विपिन जोशीको सकुशल रिहाईका निम्ति कूटनीतिक प्रयासलाई दोब्बर बनाउने समेत बताउनु भएको छ। नेपालसँग श्रम सम्झौता नभएका देशमा गैरकानुनी बाटोबाट वैदेशिक रोजगारीमा नजान सम्बद्ध सबैलाई आग्रह गर्दै उहाँले सरकारले रोजगारीमा विदेश जान चाहनेलाई रोजगार अनुमति पत्र प्रदान गर्ने बताउनुभयो। लम्साल पहिलो महिला परराष्ट्र सचिवका रूपमा हिजो बढुवा हुनुभएको हो। सर्वोच्च अदालतकी प्रस्तावित न्यायाधीश सारङ्गा सुवेदीले महिला, बालबालिका र ज्येष्ठ नागरिक लगायत विशेष संरक्षण आवश्यक पर्ने वर्गलाई छिटो छरितो रूपमा न्याय दिन पहल गर्ने बताउनु भएको छ। संसदीय सुनवाई समितिको आजको बैठकमा आफ्नो अवधारणा पत्र र कार्ययोजना प्रस्तुत गर्दै प्रस्तावित न्यायाधीश सुवेदीले महिला, बालबालिका, ज्येष्ठ नागरिक लगायत विशेष संरक्षण आवश्यक पर्ने वर्गका मानिससँग सम्बन्धित विवादलाई छिटो छरितो रूपमा निरूपण गरी न्यायको प्रत्याभूति दिन विशेष पहल गर्ने बताउनु भएको हो। उहाँले न्यायमा ढिलाइले न्यायलाई पराजित गर्ने भन्दै छिटो छरितो न्याय सम्पादन गर्ने कुरालाई आफूले प्राथमिकतामा राख्ने बताउनुभयो। डाक्टर गोविन्द केसीले आजदेखि 3 दिने सत्याग्रह सुरु गर्ने घोषणा गर्नुभएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले 3 दिने सत्याग्रहको घोषणा गर्नुभएको हो। उहाँले सरकारसँग भएका सहमति कार्यान्वयन नभएको भन्दै बेलुकी नगरेको भन्दै उहाँले आज बेलुकी 5 बजेदेखि सत्याग्रह सुरु गर्ने बताउनुभयो। विगत लामो समयदेखि मुद्दा उठाएर सत्याग्रह बसे पनि सरकारले माग पूरा नगरेको उहाँको आरोप छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद 14 किलो सुन प्रकरणको छानबिनका लागि गठित समितिको म्याद एक साताका लागि थप गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले छानबिनका लागि गठन गरेको प्रमुख भन्सार अधिकृत मणिराम पौडेल नेतृत्वको समितिको म्याद 7 दिन थप गरिएको प्रमुख भन्सार प्रशासक टोकराज पाण्डेले जानकारी दिनुभएको छ। मङ्सिर 21 गतिको राति फ्लाइ दुबईबाट आएका एक व्यक्तिको साथबाट 14 किलो सुन बरामद भएको थियो। उनले बयानका क्रममा सुन विमानस्थलभित्र शौचालयमा लुकाउने जिम्मेवारी आफूले पाएको बताएका थिए। समितिले छानबिनका क्रममा 3 जना सफाई कर्मचारीलाई पनि पक्राउ गरेको छ। 14 किलो सुन बरामद भएको भोलिपल्टै प्रहरीले विमानस्थलको भन्सार जाँच पास गरेको थप 6.5 किलो सुन बरामद गरेको थियो। सुर्तीजन्य पदार्थ बेचबिखनमा रोक लगाउने काठमाडौँ महानगरपालिकाको निर्णय तत्काल कार्यान्वयन नगर्न उच्च अदालत पाटनले अन्तर्कालीन अन्तरिम आदेश दिएको छ। श्रीराम टोवागो उद्योग लगायतले दायर गरेको रिटमा न्यायाधीश जनक पाण्डे र ब्रजेश प्याकुरेलको इजलासले मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म महानगरको गत मङ्सिर 12 गतिको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। काठमाडौँ महानगरपालिकाले हिजोदेखि सुर्तीजन्य पदार्थको बिक्री र उपभोगमा रोक लगाएको थियो। महानगरपालिकाका अनुसार सुर्ती सेवनका निमित्त बनाइएका कच्चा सुर्ती, खैनी, गुटखा सुर्ती वा यस्तै प्रकारका सुर्तीजन्य पदार्थमा प्रतिबन्ध गरिएको थियो। सार्वजनिक स्थलको 100 मिटर वरिपरि बेच्न र सेवन गर्नमा महानगरले रोक लगाएको थियो। काठमाडौँमा निषेधित क्षेत्र तोडेको आरोपमा प्रहरीले केही अभियन्तालाई पक्राउ गरेको छ। सरकारले माइतीघर क्षेत्रलाई प्रदर्शन गर्न नपाउने गरी निषेधित क्षेत्र तोकेपछि नागरिकले विरोध प्रदर्शन गर्ने पाउने अधिकार कुण्ठित भएको भन्दै अभियन्ताले विरोध गर्दै आएका छन्। आज भएको विरोधका क्रममा नागरिक अभियन्ता पक्राउ परेका हुन्। भद्रकालीमा जम्मा भएर माइती घरतर्फ जान खोज्दा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूलाई अहिले नेपाल पुलिस क्लबमा राखिएको नागरिक अभियन्ताले बताएका छन्। भिजिट भिसाका नाममा रकम असुली गरेर नेपालीलाई विदेश पठाएको आरोपमा ट्राभल्स एजेन्सीका सञ्चालक र कर्मचारी पक्राउ परेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरले निमा छिरिङ ट्राभल्सका सञ्चालक मनोज तामाङ र कर्मचारी पदम लामालाई पक्राउ गरेको हो। प्रहरी उपरीक्षक मिलन केसीका अनुसार उनीहरूले अध्यागमन अधिकृतसँग सेटिङ मिलाएर भिजिट भिसामा युवालाई विदेश पठाउने गरेका थिए। प्रहरीले अध्यागमनका कर्मचारीलाई पनि अनुसन्धानको दायरामा ल्याएको जनाएको छ। प्रहरीले मङ्सिर 27मा अध्यागमनका अधिकृत नरवीर खड्कालाई पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा उनले नक्कली कागजातका आधारमा प्रति व्यक्ति 40 देखि 55 हजार रुपियाँसम्म लिएर विदेश उडाउन सहजीकरण गरिदिने गरेको खुलेको थियो। थप अनुसन्धानका क्रममा उनीसँग सम्बन्धका आधारमा 300 जनालाई विदेश पठाएको आरोपमा ट्राभल्सका सञ्चालक र कर्मचारीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला।
श्री कालिका सामुदायिक वन उपभोक्ता समूह सुनारपानीको अत्यन्त जरुरी सूचना। यस कालिका सामुदायिक वन उपभोक्ता समूह मन्थली नगरपालिका 5 सुनारपानीको वन क्षेत्रभित्र काठ, दाउरा, स्याउला जथाभावी नकाट्नु हुन अनुरोध गरिन्छ। यदि काटेमा सामुदायिक वनको विधान अनुसार कडा कारवाही हुने जानकारी गराउँदछौ। अध्यक्ष शिवकुमार श्रेष्ठ, सम्पर्क नम्बर 9844285958। सचिव राजकुमार पुरी, सम्पर्क नम्बर 9840599982। कोषाध्यक्ष मैया पुरी, 9844137098। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रामेछापको मन्थली नगरपालिका 8 चिसापानीको वडा कार्यालय भवन निर्माण सम्पन्न भएको छ। पुरानो कच्ची वडा कार्यालयलाई भत्काएर सोही स्थानमा सङ्घीय सरकारको लगानीमा पक्की भवन निर्माण गरिएको हो। सङ्घीय सरकारको लगानीमा सघन सहरी तथा भवन निर्माण आयोजना मन्थली मार्फत निर्माण भएको भवनको शुक्रबार एक कार्यक्रमका बीच मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठले उद्घाटन गर्नुभएको मन्थली नगरपालिका 8 चिसापानीका वडाध्यक्ष गोपाल श्रेष्ठले बताउनु भएको छ। वडा नम्बर 8 चिसापानी बाहेक अहिले जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाको विभिन्न 5वटा वडाको कार्यालय भवन निर्माणको काम भइरहेको छ। रामेछापमा रहेको एनएलजी इन्सुरेन्स कम्पनी उपशाखा कार्यालय मन्थलीले कृषि, पशुपक्षी तथा जडीबुटी बीमा सम्बन्धी अभिकर्ताको लागि आधारभूत तालिम दिने भएको छ। पछिल्लो समय रामेछापका किसानहरूले आफूहरूले उत्पादन गरेको कृषि जन्य उपज घरमा पालेका पशुपक्षी तथा जडीबुटीको बीमाप्रति आकर्षण बढेसँगै उक्त कम्पनीले रामेछापका 8वटै स्थानीय तहमा बीमा अभिकर्ता भई काम गर्न इच्छुक व्यक्तिलाई तालिम प्रदान गरी कृषि बीमाको लागि गाउँ गाउँ पठाउन लागेको हो। उक्त कम्पनीले पौष 6 गतेदेखि 8 गतेसम्म सदरमुकाम मन्थलीमा तालिम सञ्चालन गर्न लागेको हो। तालिममा न्यूनतम एसएलसी वा सो सरह उत्तीर्ण गरी जीटीए उत्तीर्ण वा पशुपक्षी तथा जडीबुटी सम्बन्धी कम्तीमा 1 वर्षको तालिम लिएको व्यक्तिले मात्रै तालिममा सहभागिता जनाउन पाउने एनएलजी इन्सुरेन्स उपशाखा मन्थलीका प्रमुख मोहन धमलाले जानकारी दिनुभएको छ। रामेछापमा पहिलो पटक रामेछाप नगरपालिकाले किसानहरूले पालेको पशुको निशुल्क बीमा आरम्भ गरेको छ। सो नगरपालिकाले किसानले पालेको पशुको बीमा गरिदिएपछि केही किसानहरूले आफूले लगाएको तरकारी खेतीको पनि बीमा गर्न माग गरेका छन्। किसानहरूले अब पशुपक्षीमा मात्रै होइन, हरेक बाली नाली र आफूहरूले उत्पादन गरेको जडीबुटीमा पनि बीमा गर्नको लागि बीमा गर्ने कम्पनी खोजिरहेको बेला एनएलजी इन्सुरेन्स कम्पनी तातेको हो। अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडले हकप्रद सेयर बाँडफाँड गरेको छ। अप्पर तामाकोशीले सर्वसाधारणलाई 3,48,71,470 किता सेयर बाँडफाँड गरेको हो। कम्पनीले भदौ 18 गतेदेखि असोज 22 गतेसम्म 1.1 को अनुपातमा 10,59,00,000 किता हकप्रद सेयर निष्कासन गरेको थियो। सहबिक्री प्रबन्धक सनराइज क्यापिटलका अनुसार संस्थापक समूहको लागि 5,40,09,000 किता सेयर निष्कासन गरिएकोमा संस्थापक समूहबाट पूर्ण सेयरको लागि आवेदन परेको थियो। नागरिक लगानी कोषको निष्कासन बिक्री प्रबन्धक तथा सनराइज क्यापिटल लिमिटेडको सहबिक्री प्रबन्धकत्वमा निष्कासन गरिएको कम्पनीको सेयर बाँडफाँड गरिएको हो। सर्वसाधारणलाई 5,18,91,000 निष्कासन भएकोमा योग्य रहेका आवेदकलाई 3,48,71,470 किता सेयर बाँडफाँड गरिएको छ। सर्वसाधारण समूहतर्फ बिक्री नभएको 1,70,19,530 किता सेयर कम्पनीले लिलाम मार्फत बिक्री गर्नेछ। संस्थापक समूहतर्फ भने पुरै सेयर हकप्रदमा बिक्री भएकोले लिलामीमा आउने छैन। काभ्रेको पनौती नगरपालिका वडा नम्बर 5 स्थित चौकोटमा मानव कंकाल भेटिएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। हिजो दिउँसो 3 बजेको समयमा चौकोटको जंगलमा स्थानीयहरूले घाँस दाउरा काट्न जाने क्रममा नाम थर ओतन नखुलेको पुरुषको जस्तो देखिने अस्थिपञ्जरसहित घडी मोबाइल देखेपछि प्रहरीलाई खबर गरेको जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक राजकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। प्रहरीको टोलीले घटनास्थलमा पुगी मुचुल्का उठाएको थियो। फेला परेको मानव कंकाल पनौती नगरपालिका 6 बस्ने 52 वर्षीय रामशरण हुमागाईको हुन सक्ने आफन्तहरूले बताएको प्रहरी नायब उपरीक्षक श्रेष्ठले बताउनु भएको छ। मृतकले लगाएको लुगा र घडीबाट पहिचान गरेको र रामशरण 6 महिना अगाडिदेखि हराएको भन्ने बुझिएको प्रहरीको भनाइ छ। उक्त विषयमा आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जानकारी दिएको छ। धनुषामा हिजोदेखि हराइरहेकी बालिकाको शव भेटिएको छ। धनुषाको सबैला नगरपालिका 9 कुशमहा सतोखरकी 6 वर्षीय राखी यादवको शव नग्न अवस्थामा स्थानीय सतोखर पोखरी नजिक खाल्टोमा जमेको पानीमा फेला परेको प्रहरीले जनाएको छ। उनको बलात्कार गरी हत्या भएको आशंकामा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाका डीएसपी रञ्जन अबुवाले बताउनु भएको छ। प्रहरीले अनुसन्धानका लागि 2 युवकलाई पक्राउ गरेको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHOले संसारका सबै देशहरूलाई सुर्तीजन्य उत्पादनहरूमा प्रतिबन्ध लगाउन आग्रह गरेको छ। WHOले विभिन्न स्वादमा उपलब्ध गराइने ई चुरोट भेपको प्रयोगबाट युवाहरू निकोटिनको लतमा परेको उल्लेख गर्दै त्यसलाई रोक्न आग्रह गरेको हो। विभिन्न स्वादमा दिइने ई चुरोटले युवालाई लतको शिकार बनाउँदै लगेको WHOले जनाएको छ। WHOका महानिर्देशक टेड्रोस गेब्रिएससले 13-14 वर्षका बालबालिकाहरूले यी सिगरेट प्रयोग गरिरहेका भन्दै उनीहरू निकोटिनको लतमा परेकाले पनि यस विषयमा कडा कदम चाल्न जरुरी भएको उल्लेख गर्नुभएको छ। र समाचारको अन्त्यमा केही खेल समाचार। नेपाली महिला फुटबल टोलीको विश्व वरीयता खस्किएको छ। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले आज सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 105औं स्थानमा रहेको छ। नेपाल यसअघि 101औं स्थानमा थियो। एसियाली राष्ट्रको वरीयतामा भने नेपाल 20औं र दक्षिण एसियामा दोस्रो स्थानमा छ। दक्षिण एसियामा नेपालभन्दा अघि रहेको भारत 65औं स्थानमा रहेको छ। विश्व वरीयतामा स्पेन पहिलो पटक शीर्ष स्थानमा उक्लिएको छ। यस्तै अमेरिका दोस्रो र फ्रान्स तेस्रो स्थानमा छन्।
र शहीद हेमन्त प्रधानको स्मृतिमा नेपाली कंग्रेस दोलखा प्रदेश कले प्रदेश स्तरीय खुल्ला भलिबल प्रतियोगिता आयोजना गर्ने भएको छ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नारासहित आगामी पौष 26 गतेबाट सुरु हुने प्रतियोगितामा बागमती प्रदेशका 13 जिल्लाका खेलाडीहरूले सहभागिता जनाउँदैछन्। सशस्त्र द्वन्द्वको समयमा 2058 साल पुस 29 गते तत्कालीन माओवादीले घरमै हत्या गरेका प्रधानको सम्झनामा आफ्नै गृह नगरी दोलखाको जिरीमा हुन लागेको प्रतियोगिता पौष 29 गतेसम्म चल्ने काङ्ग्रेस प्रदेशका सभापति शुक्रराज तामाङले जानकारी दिनुभएको छ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। नेपाली कंग्रेस महासमिति बैठक चौथो पटक सर्यो। राष्ट्रिय सभाका उम्मेद्वार छान्ने जिम्मा पार्टी सभापति देउपालाई। डाक्टर गोविन्द केसीद्वारा आजदेखि 3 दिने सत्याग्रह सुरु गर्ने घोषणा। रामेछापको मन्थली नगरपालिकाको 2 वडा कार्यालय भवन निर्माण सम्पन्न, 4वटा निर्माणाधीन अवस्थामा। एनएलजी इन्सुरेन्स कम्पनी उपशाखा कार्यालय मन्थलीद्वारा कृषि, पशुपक्षी तथा जडीबुटी अभिकर्ताको लागि बीमा सम्बन्धी तालिम दिइने। सुर्तीजन्य उत्पादनहरूमा प्रतिबन्ध लगाउन संसारका सबै देशलाई WHO को आग्रह र नेपाली महिला फुटबल टोलीको विश्व वरीयता खस्कियो। हवस् त साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।
आँखाको नानी हुँ म, जनताको माली हुँ म। आँखाको नानी हुँ म, जनताको माली हुँ म। सूचना र सङ्गीत घर घरमा आउने हुँ म। समानता, लोकतन्त्र र पारदर्शी हजुरको रेडियो हुँ, हजुरको रेडियो।
दिदी, ए चञ्चली दिदी, कता हो? ओहो, लौ हेर, काम त।